सर्वप्रथम त यस जगतकै मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र धन्यवाद गर्दछु हामी सबैको अग्रजको आदरणीय सर हजुर, म्याम हजुर र उहाँको समस्त घर परिवारमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्दछु। र धन्यवाद गर्दछु सम्पूर्ण केन्द्रीय लिडरजनहरू र जति पनि आज टाढाबाट आउनुहुने प्रमुख अतिथिज्यूहरू र प्रमुख, उपप्रमुखहरू शाखा शाखाबाट आउनु भएको छ र जति पनि क्यामेरा पर्सन सर हजुरहरू, म्युजिकमा साथ दिनुहुने सर हजुरहरू र जति पनि परमेश्वरका पवित्र सन्तानमा एकै मुष्टमा सुसम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त आज विशेष गरेर शनिबारको दिन हामी शाखामै महिमा गर्थ्यौँ। आज यो ईश्वरको योजनाले आज यस केन्द्रमा आएर महिमा गर्न पाएका छौँ। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाही त परमेश्वरले अनगिन्ती दिनुभएको छ। त आज गवाहीमा भन्नुपर्दा सुरुवातमा परमेश्वरलाई चिनेर आज सत्य बोल्न जानेका छौँ, सही के हो भन्ने कुरा जान्न पाएका छौँ। ईश्वरलाई चिन्न पाउनु नै यही नै जीवनको ठुलो गवाही हो। यसमा नि सर्वशक्तिमान परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकदमै सुरुवातको दिनमा पहिला गवाही ईश्वरलाई चिन्नुभन्दाको अगाडिको जिन्दगी एकदमै डरको आत्माले चलाएको थियो। एकदमै केही दुई चारजनाको मानिसहरूको अगाडि पनि बोल्न नसक्दै एकदमै डरको आत्मा चलाएको थियो, चिन्ता हुन्थ्यो। तर आज त्यो बेलामा होइन एकदमै ऐठन हुन्थ्यो होइन। तर आज परमेश्वरलाई चिनिसकेपछि त्यो सबै समस्यालाई हटाएर आज परमेश्वरको महिमा गर्ने योग्यको परमेश्वर पिताले गराइदिनु भएको छ। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाही त अनगिन्ती दिनुभएको छ। घर परिवारमा पनि अशान्ति थियो, मम्मीलाई पहिला समस्या थियो, पाठेघरमा समस्या थियो, अपरेसन गरेर पनि त्यो समस्या एकदमै फेरि फर्केर आएको थियो। तर जुन दिनदेखि परमेश्वरको महिमामा जुट्नुभयो, परमेश्वरलाई चिन्नुभयो, त्यो समस्या हटाएर आज परमेश्वरको महिमा गर्ने योग्यको परमेश्वर पिताले गराइदिनु भएको छ। त्यसमा नि धन्यवाद परमेश्वर पिता। त गवाही अनगिन्ती दिनुभएको छ। मेरो बिहे गरेको लगभग 7 वर्ष भइसकेको थियो, हामीमा सन्तान हुन सकेको थिएन। तर आज एकदमै हामी हाम्रो अग्रज अगुवाको पासमा अगाडि बढ्दै गयौँ। उहाँले एकदमै उत्साहितको वचनहरू दिँदै जानुभयो। त आजको ईश्वरको योजना अनुसार अहिले परमेश्वरले एकदमै बाबु 7 महिना लगभग हुन लागिसक्यो, बाबु दिनुभएको छ। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। त हामी सँगसँगै अब जति पनि घर परिवारमा एकदमै छिमेकीको पनि बच्चाहरू समयमै सँगसँगै भएको छ। उहाँहरूको बच्चामा कति बिमारी भएर कति हस्पिटल लानुपर्ने, एकदमै राति सुत्न नदिएर कति गाह्रो भयो भन्ने गर्नुहुन्छ। तर आज मेरो बाबु केही पनि भएको छैन। पिता हजुरलाई धन्यवाद होइन। यति आनन्दसँग हामी घरमा पनि महिमा गर्छौँ। त एकदमै जब हामी अन्य भाषा गर्छौँ एकदमै ऊ पनि एकदमै मुख चलाएर एकदमै परमेश्वरसँग एकदमै लीन हुने योग्यको परमेश्वर पिताले गराइदिनु भएको छ कि एकदमै त्यो पेटकोमै उसले ईश्वरलाई चिनेको हो नि त होइन, कि संसारको मानिस र आज हामीलाई पिता परमेश्वरले, हामीले परमेश्वरलाई चिनिसकेपछि त हामी असाधारण मानिस हौँ के। हामीद्वारा परमेश्वर पिताले काम गर्नुभएको छ कि अघि जति पनि गवाहीहरू सुनेर गयो नि होइन, मरेकोलाई परमेश्वरले जीवित गराइदिनु भयो कि बोलेको भरमा, वचन सुनेकै भरमा, सुनाएकै भरमा आज पिता परमेश्वरले कार्य गरेर देखाउनु भएको छ नि त। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले भर्खरैको एउटा गवाही लगभग 2 हप्ता जति भयो होइन, यो पनि ईश्वरको योजना आशिषै हो। मैले कल्पनै गरेको थिएन। मेरो साथीहरू अस्ट्रेलियामा हुनुहुन्थ्यो, अस्ट्रेलियाबाट जो उहाँहरूले अहिले छुट्टी हुन्छ नि त, न्यु इयर क्रिसमसमा उहाँहरूलाई छुट्टी हुन्थ्यो। छुट्टीको समयमा उहाँ घुम्न जानको लागि ब्याङ्कक जाने भनेर तयार गर्नुभएको रहेछ। उहाँहरूले मलाई भन्नुभयो ठिकै छ नि त भने। उहाँहरूले सबै त्यो फ्रीमा टिकटदेखि लिएर बस्ने खाने व्यवस्था यति प्राइभेट पुल, स्विमिङ पुल सहितको यति सुविधा सम्पन्न तरिकाले उहाँहरूले मलाई बनाइदिनु भयो। यो पनि ईश्वरको योजना आशिष हो के, गवाही दिनुभएको हो नि त। सोच्दै नसोचेको काम आज पिता परमेश्वरले गरेर देखाउनु भयो नि त। मैले त कल्पनै गरेको थिएन कि यस्तो पनि हुन्छ होला भनेर। तर आज पिता परमेश्वरले भन्नुभएको छ यदि तिमीले विश्वास गर्यौ भने निश्चित उद्धार पाउँछौ भनेको आज प्रकट गरेर देखाउनु भयो। बोल्नु मात्रै भएन, भन्ने मात्रै भएन, गरेर देखाउनु भयो। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शाखामा नै परमेश्वरले यति गवाही दिनुभएको छ होइन, जति पनि सुगर, प्रेसर होइन, क्यान्सर जस्तो बिमारी हुनुभएको। अनि एकजना सर हजुर लगभग यो जेनजी आन्दोलनमा विदेशमा हुनुहुन्थ्यो, एकदमै चेयरमा आउनुभएको होइन, एकदमै बिमार भएर अनि डक्टरको पासमा जानुभयो, उहाँ उपचार गर्नुभयो विदेशमा, उपचारमा कुनै पनि सम्भव भएन। त्यसपछि नेपाल जा उपचार गर भनेर पठाइदिनु भएछ कम्पनीले। त्यसपछि आउनुभयो अनि आइसकेपछि जब वचनमा नि जुट्नु भएको थियो, फेरि त्यो उहाँको मन चाहिँ एकदमै ढकमक गरिराख्ने, फेरि यताउति जाने गर्ने, उहाँको श्रीमती त जुटिराख्नुहुन्थ्यो, तर उहाँ श्रीमान जो सर हजुर त त्यति विश्वासिलो हुनुभएको थिएन, किनकि महिमा उहाँले आँखाकै अगाडि त देख्नु भएको थिएन, सुन्नु भएको थियो। तर जुन दिनदेखि एकदमै उहाँ परमेश्वरको वचनमा एकदमै डुब्नु भयो कि एकदमै आत्मैदेखि परमेश्वर हुनुहुन्छ, म अब दायाँ बायाँ गर्दिनँ भनेर मन बढाउनु भयो त आज परमेश्वर पिताले जुन देशबाट फिर्ता आउनु भएको छ फेरि त्यही देशमा जाने योग्यको परमेश्वर पिताले गराइदिनु भयो क्या। यस्तो महान परमेश्वर पिता हुनुहुन्छ। यसै महान उहाँ हुनु होइन कि हाम्रो समस्यालाई, हाम्रो रोगलाई, हाम्रो चिन्तालाई उहाँले लिनुहुन्छ र उहाँको खुसी आनन्द आज हामीलाई दिनुभएको छ। छ कि छैन त हजुर? मलाई दिनुहुने हजुरलाई दिनुहुन्न र अवश्य दिइसक्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमात्मा पिताले भन्नुभएको छ कि तिमीहरू थाकेका थियौ हिजोको दिनमा, हामी थाकेका थियौँ, तडपेका थियौँ, रोएका थियौँ, उद्धार कहीँ गएर पनि पाएका थिएनौँ क्या। हाम्रो समस्या आफ्नो आफन्तलाई सुनाउँदा पनि उहाँहरूले हामीलाई चाहिँ त्यो समस्याको समाधान गरिदिनु हुन्थेन के। अगाडि त एकदमै मायाले भने जस्तो गर्नुहुन्थ्यो, पछाडि फेरि नराम्रो व्यवहार गर्नुहुन्थ्यो, तँलाई यस्तै हुनुपर्ने थियो, यस्तै ठिकै छ भन्ने गर्नुहुन्थ्यो। तर आज हाम्रो पिता परमेश्वरले तिमी मतिर फर्क, म तिमीलाई उद्धार गर्छु। पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउका हो, जुन ठाउँमा छौ त्यो ठाउँबाटै मलाई पुकार गर, म तिम्रो पुकारलाई सुनिदिने, म तिम्रो पिता तिमीसँगै छु भनेर आज हाम्रो पिता परमेश्वरको सत्य वचन हाम्रो अग्रज अगुवाले जसरी सिकाउनु भयो। जस्तै फलाम होइन, फलाम चाहिँ आगोको सङ्गत गर्यो भने आगो जस्तै जो रातो बनिदिन्छ नि त, त्यस्तै आज हामी हाम्रो अग्रज अगुवाको सङ्गत गरेका छौँ, उहाँ जस्तो निर्दोष भएर परमेश्वरको महिमा गर्नुभएको छ नि, त्यस्तै निर्दोष आज हामी सबैलाई परमेश्वरको वचनद्वारा बनाउनु भएको छ। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले आज हामी यसै परमेश्वरको महिमा गरेका होइनौँ हजुर, सबैले उद्धार पाउनु भएको छ, विश्वास गर्नु होला होइन। यहाँ परमेश्वरले भन्नुभएको छ नि त होइन, तिमीले कुनै धन सम्पत्ति खर्च गर्नु पर्दैन होइन, तिमी पैसा हुने पनि आऊ नहुने पनि आऊ, सित्तैमा महिमा पाऊ भन्नुभएको छ। आज हाम्रो अग्रज अगुवाले हजुरहरूले यति धन सम्पत्ति दिनुपर्छ, म तिम्रो उद्धार गर्छु भन्नुभएको छ र छैन नि त। यदि हजुरले विश्वास गर्नुभयो भने 1000% उद्धार छ भन्नुभएको छ त हामीले विश्वास गरेका छौँ त 1000% उद्धार हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। त्यसमा नै सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा उत्साहित हुनुहोला, खुसी हुनुहोला। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जो परमेश्वरको नजिक छ उसले परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गर्नु पर्यो के। विश्वासले परमेश्वरलाई खुसी बनाउनु पर्यो के। जब हामी खुसी परमेश्वरलाई बनाउँछौँ नि, तब उहाँको खुसी आनन्द हाम्रो लागि सित्तैमा दिनुभएको छ। सित्तैमा पाएको महिमा सित्तैमा बाँड भन्नुभएको छ। आज हामीले परमेश्वरको महिमा गरेका छौँ, यति खुसी लाग्छ, यति आनन्द लाग्छ। सानै उमेरमा पनि आज ईश्वरको महिमा जान्न पायौँ, ईश्वरलाई चिन्न पायौँ, सत्य बोल्न जानेका छौँ। चिजवस्तुमा हामीले हिजो खोज्दा खोज्दै हामीले उद्धार पाएका थिएनौँ। हाम्रो टाउको ठोक्थ्यौँ, रगत बग्थ्यो, तर सुनुवाई चाहिँ हुन्थेन क्या। तर आज आत्माको ईश्वरलाई आज हामीले चिन्न जानेका छौँ। जसरी एउटा माछा मारेर हैन, जो माछा मार्ने तरिका हामीलाई सिकाइदिनु भएको छ नि त हाम्रो अग्रज अगुवाले। माछा मारेर मात्रै उहाँमा सीमित हामी भएनौँ कि हामीलाई त्यो तरिका सिकाउनु भएको छ। मैले पाएको उद्धार हजुरहरूले पनि पाउनुहुन्छ है भनेर आज यो परमेश्वरको महिमा देश विदेश हर क्षेत्रमा परमेश्वरको महिमा बढिसकेको छ। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमेश्वर हुनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। हुनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। को थियो र हिजो हाम्रो डाको छडी रुँदा, को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, रिस डाह गर्छन् किन हाम्रो उद्धार हुँदा, रिस डाह गर्छन् किन हाम्रो उद्धार हुँदा। हुनै परमेश्वरको, हुनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो।
उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। ईश्वर तिम्रै नाउँमा सारा संसार चल्या छ, दुष्ट आत्मा जल्या छ। हो कि होइन त हजुर? ईश्वरको नाउँमा सारा संसार चलेको छ, दुष्ट आत्मा जलेको जलाई भएको छ। त्यसमा नि सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज परमेश्वरको यिनै गवाई वचनले हजुरहरूको जीवनमा परमेश्वरको भरिपूर्ण आशिष भयो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।